दर्शक महानुभावहरू, तपाईँ यति बेला विभिन्न अनलाइन मिडियाहरू युट्युबबाट हेरिराख्नु भएको छ। हामी भोजपुरको एउटा गाउँमा छिरेका छौँ, एउटा बस्तीमा छिरेका छौँ कि पश्चिमतिरको एकजना युवाले झोला बोक्दै आएर झोलामा जडीबुटीहरू बोकेर आएर यसरी गाउँका चेलीबेटीहरूलाई यी यस्ता जडीबुटीहरूको नाउँमा 6 लाख रुपियाँ ठगी गरेर अहिले सम्पर्कविहीन हुनुहुन्छ। अहिले उहाँ सम्पर्कमा हुनुहुन्न। उहाँलाई विभिन्न किसिमको लोभ लालचहरू देखाएर विवाह गर्ने सम्मको एउटा चाहिँ लालच देखाएर उहाँ दिदीबाट पैसा लिनुभएको छ। उहाँको नाम हामीले परिवर्तित नाम राखेका छौँ, उहाँको नाम सार्वजनिक गरेका छैनौँ। र जुन युवाले यसरी पैसा ठगेर एउटा भोजपुरको एउटा पूर्वतिरको एउटा गाउँबाट गएका छ र यस्तो खालका अपराधहरू समाजमा घट्ने गर्दछ। एक खालको अपराधहरू न्यूनीकरण गर्नका लागि पनि हाम्रो टिम यहाँ आएको छ कि यस्ता खालका घटनाहरू घटिरहेको छ। त्यसले गर्दाखेरि तपाईँको पनि छरछिमेकमा, तपाईँको पनि समाजमा, तपाईँको पनि घरमा यो खालको घटनाहरू घट्न सक्छ। तसर्थ तपाईँ यही घटनाबाट, यही क्यामेराबाट हेर्दै हुनुहुन्छ भने पनि तपाईँ चनाखो रहनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर जसले यो क्राइम रचेको छ, जसले यो अपराध रचेको छ, त्यो मान्छेलाई कानुनी कटघरामा ल्याउनुपर्छ भनेर आज म यो क्यामेरामा यो माइकको साथ बोलिरहेका छु। र मसँग केही हातमा कागजहरू छ, डकुमेन्टहरू छ। यो डकुमेन्टको विषयमा, यो पत्रको विषयमा म कुरा गर्छु।
कारबाही हुनुपर्छ, मेरो पैसा फिर्ता हुनुपर्छ। मैले त उसलाई त बिहा गर्छु भन्ने शर्तमा त दिएको होइन। मैले भनेको तिमीसँग मैले बिहा गरेँ भने पनि यो पैसा चाहिँ मेरो पुरा रिटर्न चाहिँ हुनुपर्छ, अनि मात्रै बिहा गर्छु है भनेको छु मैले उसलाई त।
ए त्यस्तो भन्नुभएको छ तपाईँले बिहा?
मैले त्यसो पनि भनेको होइन, बिहा गर्नुपर्छ, म बिहा गर्छु, म पैसा दिन्न भन्यो कि उसले, तिमीसँग बिहा गरेँ भने पनि यति म गएर दिएँ, मेरो पैसा चाहिँ हुनुपर्छ, बरु बिहा गरौँला पछि भने मैले चाहिँ।
अब अहिले उहाँले म पैसा तिर्न सक्दिनँ, म पैसा फस्याएको छु, म तपाईँलाई दुलाई बनाएर बिहा गरेर लान्छु भनेर के भन्नुहुन्छ तपाईँ?
हुँदैन त्यो त अचम्मै, म त हुँदैन, कहाँ हुँदैन नि मेरो, म त्यत्रो
3 तोला सुन चाहिँ चाहियो होइन तपाईँलाई?
त्यो चाहिँ चाहियो, मेरो जस्तो छ त्यो चाहिँ चाहियो। उसँग बिहा गर्ने भए मैले उहिले नै म पुलिसहरूले मलाई भन्नु पनि भएको, मलाई यो मान्छे नआउने रहेछ, बिहा गर्छु भनेर डाक्नु भनेर फोनमा भन्नु लागेको।
ए प्रहरीले चाहिँ त्यसो भने होइन?
मलाई कति ताल पुलिसहरूले भनेको, सिकाएको हो। अनि मैले भनेको